जेनजीले खोजिरहेकै बेला रविले कारागारबाटै पठाए 4 सन्देश। रासपाले गर्यो रविका मुद्दा छिटो टुङ्ग्याउन सरकारलाई अपिल।
उहाँको मुद्दा कोर्टमा पुगिसकेका भएको कारणले कोर्टले नै त्यसलाई निरूपण गर्छ र छिटो हुनु पर्यो, ट्रायल प्रोसेस चाहिँ फेयर हुनु पर्यो र छिटो हुनु पर्यो।
कहाँ अड्कियो रासपामा बालेन र कुलमान मिलाउने प्रयास? केही युवाहरूले अहिले रासपाका सभापति रवि लामिछानेको व्यापक खोजी गरिरहेका छन्। जेनजी आन्दोलनको बलमा बनेको अन्तरिम सरकारका गृहमन्त्री ओमप्रकाश अर्यालले 76 जनाको हत्याराको आरोप लागेका नेकपा एमालेका अध्यक्ष तथा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्न नसकेको भन्दै युवाहरूले रविलाई खोजिरहेका हुन्। युवाहरूले रविलाई खोज्न थालेपछि रासपाले पनि लामिछाने विरुद्धका सबै मुद्दा छिटो टुङ्ग्याउन सरकार र न्यायालयलाई मङ्गलबार अपिल गर्यो। मङ्गलबार बसेको सचिवालय बैठकले अघिल्लो सरकारले राजनीतिक प्रतिशोध साधेर सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा लगाएको भन्दै वर्तमान सरकारले न्यायोचित व्यवहार गर्ने अपेक्षा समेत रासपाले गरेको छ। जेनजीले रवि खोजिरहेकै बेला रासपाले पनि रविको मुद्दा छिटो टुङ्ग्याउन माग गर्यो। यसको एक दिनपछि बुधबार रासपाका सभापति रवि लामिछाने, जो अहिले नक्खु कारागारमा छन्, उनले पनि 4 सन्देश पठाए। सहकारी प्रकरणमा नक्खु कारागारमा रहेका लामिछानेले अघिल्लो सरकारले आफू विरुद्ध लगाएको मुद्दामा वर्तमान सरकारको धारणा माग गरेका छन्। राजनीतिक प्रतिशोधका आधारमा मुद्दा दायर गरिएको दावी गर्दै उनले सरकारको मत स्पष्ट हुनुपर्ने समेत बताएका छन्। नक्खु कारागारबाट 4 बुँदे सन्देश जारी गर्दै लामिछानेले एकपटक चिट्ठा परेकालाई पटक पटक नपर्ने चेतावनी पनि दिएका छन्। उनले वैकल्पिक र परिवर्तनकारी दल, समूह र व्यक्तिलाई एकीकृत गर्ने जिम्मेवारी अहिले रासपाको काँधमा आएको उल्लेख गर्दै आवश्यक परे नेतृत्व र त्याग दुवै गर्न तयार रहेको पनि बताएका छन्। नक्खु कारागारमा भेटेर फर्किएका उनका प्रेस सल्लाहकार प्रमोद नेउपानेका अनुसार लामिछाने स्वस्थ, दृढ र आत्मविश्वासी छन्। उनले राजनीतिक चासो राख्नेहरूलाई सन्देश अवगत गराइदिन आग्रह समेत गरेका छन्। नम्बर 1, अघिल्लो सरकारले राजनीतिक प्रतिशोधका आधारमा आफू विरुद्ध लगाएको मुद्दामा वर्तमान सरकारको धारणा खोजिरहेको छु। फेवर होइन, हिजो अन्याय भयो भन्नेहरूले आज केही त बोल्नै पर्छ। नम्बर 2, पछिल्लो जनमतका आधारमा चौथो शक्ति भएकाले वैकल्पिक र परिवर्तनकारी दल, समूह र व्यक्तिलाई एकीकृत गर्ने जिम्मेवारी रासपामा छ। आवश्यक परे नेतृत्व र त्याग दुवै गर्न तयार छौँ। नम्बर 3, एकपटक चिट्ठा परेकाहरू पटक पटक पनि पर्ला भन्ने सोच्छन्, तर संयोग दोहोरिँदैन। भर्खरै चिट्ठा परेकाहरू फेरि त्यसकै लोभमा छन्। लोभीहरूले चिट्ठा किन्न सक्छन्, तर हरेक जालमा माछा पर्दैन। 4, रासपालाई मुलुकको नेतृत्व गर्ने दल बनाउनुपर्छ। यो क्षणिक लाभ हानिको सोचले सम्भव हुँदैन। परिस्थिति जसोसुकै आए पनि रासपालाई पहिलो शक्ति बनाउने दृढतामा म कमजोर हुने छैन। मेहनत र समय लागे पनि लक्ष्य त्यही हो। रविले जेल बसेर सभापति छाड्दिन भनेपछि रासपामा बालेन कुलमान मिसाउने प्रयास अड्किएको हो। नेतृत्वको विषयमा सहमति नजोड्दा राष्ट्रिय स्वतन्त्र पार्टी रासपा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह, कुलमान घिसिङ, धनगढी उपमहानगरपालिकाका मेयर गोपी हमाल र जेनजी प्रतिनिधि सुदन गुरुङलाई मिलाएर एउटै दल बनाउने गृहकार्य अल्पत्र परेको चर्चा पनि अहिले बजारतिर चलिरहेको छ। झन्डै 3 हप्तादेखि विभिन्न चरणमा निरन्तर छलफल भए पनि पार्टी प्रमुख को बन्ने भन्ने विषयमा कुरा मिल्न नसकेका समाचारहरू पनि आइरहेका छन्। आगामी फागुन 21 गतेको लागि तय भएको चुनावका लागि नयाँ दल नखोल्ने बरु रासपामै मिसिएर लड्न सबै सहमत भइसकेका छन्। रवि लामिछाने नभए रासपा नचल्ने कुरामा यी सबै एकमत छन्। त्यही भएर रविलाई पार्टीमा सम्मानजनक सहभागिता गराउन पनि उनीहरू तयार छन्। तर रासपाका सभापति रवि लामिछानेमाथि मुद्दा चलेकाले किनारा नलागेसम्म कार्यकारी भूमिकामा नबस्न उनीहरूले आग्रह गरेको चर्चा पनि चलिरहेको छ। रविलाई संरक्षक वा सर्वोच्च नेता बस्न आग्रह गरिएको छ, तर कार्यकारी भूमिका छाड्न रवि तयार भएका छैनन्। मुख्य अड्को त्यही भएका समाचारहरू अहिले आइरहेका छन्। सहकारी ठगी, सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराधको कसुरमा रवि करिब 1 वर्षदेखि कारागारमा छन्। सबैलाई समेट्नका लागि रविलाई केही समय कार्यकारी जिम्मेवारीमा नरहँदा राम्रो हुन्छ भनेर बालेनका सहयोगी कुमार बेनदेखि हामी नेपाल अभियानका संयोजक सुदन गुरुङ लगायतले सुझाव दिएको चर्चा पनि चलिरहेकै छ।
बालेन निकट उनीहरूले ऊर्जा मन्त्री कुलमान घिसिङलाई रासपाको सभापति बनाउन प्रस्ताव गरेको चर्चा पनि छ। त्यसो हुँदा पार्टी सर्वस्वीकार्य बन्ने र नेतृत्वमा कुनै समस्या नहुँदा चुनावमा आरामदायी बहुमत ल्याउन सकिने उनीहरूको बुझाइ छ। रासपा छोडेर बसेकी सुमना श्रेष्ठ, फिल्म निर्देशक निश्चल बस्नेत, केही कलाकारहरू पनि रवि कार्यकारी भूमिकामा नरहे यही पार्टीबाटै चुनाव लड्न सकिने पक्षमा पनि छन्। यो प्रस्तावमा रवि नकारात्मक नभए पनि उनका नजिकका व्यक्तिका कारणले समस्या देखिएकोमा वार्तामा सहभागीहरू बताउँछन्। रासपा बाहेक अन्य दल बनेमा नयाँ नयाँ दल जुट्दा भोट बाँडिने र त्यसले पुरानै दललाई फाइदा पुग्ने वार्तामा सहभागी नेताहरूको राय छ। प्रस्ताव लिएर भेट्न पुगेका कुमार बेन लगायतसँग रविले आफ्नो मुद्दाको किनारा लगाउन भइरहेका प्रयासहरूबारे समेत चासो राखेका समाचारहरू आइरहेका छन्। रवि लामिछानेले भनेका थिए, म प्रति अन्याय भएको छ, सरकारले मलाई निकालिदिनु पर्यो नि, रविको भनाइ थियो। मेरो मुद्दा छिटोभन्दा छिटो रापसाप हुनुपर्छ। केपी ओलीसँग सबैभन्दा बढी लड्ने व्यक्ति पनि मै हुँ। जेनजीभन्दा बढी म लडेको छु। ठुलो पार्टी बनाउने कुरामा म जे गर्न पनि तयार छु, तर कारागारभित्र बसेर सभापति छोड्ने कुरा न्यायोचित भएन। अहिलेकै अवस्थामा तत्काल रविलाई कारागारबाट निकाल्न गाह्रो हुने बालेन र कुलमान निकटहरूको बुझाइ छ। तथापि अझै केही दिन रासपासहित विभिन्न शक्ति मिलाउन लागि प्रयास गर्ने यस कार्यमा सहभागी रहेकाहरू बताउँछन्। रासपाका सहमहामन्त्री गणेश पराजुलीले पनि विभिन्न पक्षसँग सहकार्यको विषयमा छलफल भइरहेको बताएका छन्। कङ्ग्रेस, एमाले र माओवादीको विरासत तोड्न पनि मिल्नै पर्ने निष्कर्ष निकालेको उनको बुझाइ छ। कुलमान घिसिङ लगायतका नयाँ शक्ति बनाउने यो अभियानमा जोडिएका सबै रासपासँग प्रत्यक्ष संवादमा रहेको उनले बताएका छन्। जेनजीका प्रतिनिधि मध्येका पुरुषोत्तम यादवले पनि रासपा, कुलमान, बालेन र लगायतलाई एकै ठाउँमा मिलाउने प्रयास भइरहेको बताएका छन्। तर यस विषयमा रासपाका सबै नेता सकारात्मक भने छैनन्। रवि लामिछानेलाई सभापति छान्न लगाएर बाहिरबाट आएकालाई सुम्पिने पक्षमा आफूहरू नरहेको रासपाका एक केन्द्रीय सदस्य ठोकुवा नै गर्छन्। कार्यदलका एक सदस्यका अनुसार सुशासनको मुद्दा उठाएका जेनजीहरू सहकारीको रकम अपचलनमा कारागारमा रहेका रविलाई स्वीकारेर पार्टीमा सहभागी हुन सकिन्न भन्ने विचार राखेका छन्। रासपाले भने लामिछानेबाट त्रुटि हुन सक्ने भए पनि विगतको सरकारले साधेको प्रतिशोध बिर्सन नहुने भन्दै पुराना दललाई सबक सिकाउन पनि मिल्नै पर्ने जोड गर्यो। रासपा सैद्धान्तिक रूपमा नयाँ धारका युवा तथा विभिन्न पक्षसँग मिल्नुपर्ने आह्वानसहित अघि बढेको देखिन्छ। पार्टीभित्रैको ठूलो समूह सभापति लामिछानेको विकल्प खोज्न यति बेला तयार देखिँदैन। वाग्ले, रासपाका उपसभापति स्वर्णिम वाग्ले, सोभिता गौतम लगायत नेताले रविको विकल्प अहिले सोच्न नसकिने समेत बताइसकेका छन्। सोभिता गौतमले पार्टी सचिवालय बैठकपछि भनेकी थिइन्, कोही व्यक्ति पार्टीमा प्रवेश गरेर भइरहेको सङ्गठनमा हालीमुहाली गर्न सकिने कल्पना समेत गर्न सकिँदैन। दोस्रो पक्ष भने लामिछानेलाई प्रस्तावित एकीकृत दलको संरक्षक वा सर्वोच्च नेता मानेर अर्को व्यक्तिलाई सभापति मान्नुपर्ने जिकिरमा छ। यी बिन्दुमा कुरा नमिलेर एकता प्रक्रियाका संवाद अघि बढाउन नसकेको नेताहरूले बताएका छन्। एकता प्रक्रिया अघि नबढे वृहत गठबन्धन तयार बनाएर नयाँ वैकल्पिक पार्टीहरूको साझा चुनावी अभियान बनाउन सकिने सम्भावनातर्फ समेत रासपाले ढोका खुला गरेको छ। एकता वार्ता अभियानमा सक्रिय कार्यदल मध्येका एक सदस्य गणेश कार्कीले बृहत्तर सहकार्य अहिलेको आवश्यकता भए पनि व्यक्तिका निहित स्वार्थ हाबी हुँदा प्रगति अड्किएको दुखेसो गरे। दर्शकहरू, जेनजी, बालेन र कुलमानको समूहले सुशासनको मुद्दासँग सम्झौता नहोस् भनी रवि लामिछानेलाई उनका सहकारी मुद्दा किनारा नलागेसम्म कार्यकारी भूमिका अर्थात् सभापति त्यागेर संरक्षकको भूमिकामा रहन सुझाव दिएका छन्। उनीहरूले कुलमान घिसिङलाई सभापति बनाउँदा पार्टी सर्वस्वीकार्य हुने र चुनावमा आरामदायी बहुमत ल्याउन सकिने तर्क गरेका छन्। यद्यपि लामिछाने भने कारागारभित्र बसेर सभापति छोड्ने कुरा न्यायोचित भएन भन्दै कार्यकारी पद नछोड्ने अडानमा छन्, जसले गर्दा वैकल्पिक शक्तिहरूको एकता प्रक्रिया अड्किएको छ। लामिछानेको अडान र पार्टीभित्रको ठूलो समूहको समर्थनका कारण अहिले नेतृत्व विकल्प खोज्ने कुरामा तत्काल सहमति जुट्न सकेको छैन।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबर नेट र आइपिटिभी भनेकै।
राइट सञ्चार, देशको मुहार।